ल फेरि पनि आज पनि न्यू डे न्यू भ्लगका साथ फेरि पनि म उपस्थित भइसकेको छु है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेदेखि ट्याक्क हामी यहाँ जङ्गल आइसकेका छौँ। जङ्गलमा अब किन आएको भनेदेखि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला है। मेरो केटाहरू चाहिँ ऊ तल कहाँ पुग्छ, ए केटा ऊ मेरा केटाहरू चाहिँ ऊ तल छन्। सो त्यही हो, म पनि अब यहाँ तल झर्नुपर्ने हुन्छ है। बाइकहरू चाहिँ हामीले यहाँ राखेको छ। बाटो नि यस्तो खतरा छ क्या। मेरो केटाहरू चाहिँ गइसकेका छन्। हामी चाहिँ आज यहाँ किन आएको भनेदेखि भरे अन्तिमसम्म हेर्नु होला है त। के कस्तो लाग्छ ट्याक्क कमेन्ट गर्नु होला हजुरहरूले। यी बाटो चाहिँ यस्तै छ है त। म चाहिँ गटाङ टङ झर्दैछु। जे होस् रमाइलै छ जिन्दगी। मेरो साथीहरूमा बसिरहनु होइन। ल पानीको धारो नि रहेछ यहाँ। उहाँ फुच्चा फुच्ची नुहाउँदैछन् क्या। अब चाहिँ हामी ट्याक्क यहाँ गाई बस्तुसँग रमाउँदै बस्दै इन्जोय गर्ने हो, हेर्दै गर्नु होला है त। ल अहिले चाहिँ अब हामी ढुङ्गा खोज्दैछौँ क्या। अब ढुङ्गा किन खोज्दैछु भनेर चाहिँ अब थाहा भइसक्नु भएको छ होला। यदि थाहा पाएको छैन भने नि हेर्दै गर्नु होला, थाहा पाइहाल्नुहुन्छ हामीले ढुङ्गा चाहिँ किन खोजेको भनेर। ओ छत्तिस के छौ, रमाइलो? ल है त, फाइनल्ली ढुङ्गा पनि भेटियो।
यो आइपुगेको नयाँ
हामी चाहिँ एक घन्टादेखि चाहिँ ढुङ्गा खोजेको, तर यो ढुङ्गा चाहिँ फुटाइसकेको भन्ने हाम्रो सरले जानकारी दिनुभएको। दामी रहेछ नि। अब यो ढुङ्गा चाहिँ किन खोजेको भनेदेखि हेर्दै गर्नु होला अन्तिमसम्म है त, थाहा पाइहाल्नुहुन्छ तपाईँले।
दुइटै लगिराख न त्यो बोकन।
के छ भाइ राजा,
यसको कला
ठिक छ मेरो दाइ,
ठिक छ?
यो त फुटिसक्यो, सबै फुटिसकेको छ, फेरि फुट्छ जस्तो छ यार।
ठिक छ।
यता भाइसँग चाहिँ हाम्रो अहिलेसम्म यसरी चाहिँ हिँडेको थिएन, डुलेको थिएन। आज डुल्ने मौका पाएका छौँ, भेट्ने होइन भाइ राजा?
हो नि हो, बबाल।
रमाइलो गर्नुपर्छ नि त होइन। अब चाहिँ हामी आफ्नो आफ्नो काममा लाग्ने हो क्या। अब यहाँ हाम्रो विक्रम दाई चाहिँ आगो जोड्ने काम हो विक्रम दाई। ए हाम्रो विक्रम दाई चाहिँ आगो जोड्ने, यता भतिज हाई गर्दै भाइ, यता भतिज र म चाहिँ दाउरा खोज्न जाने, अनि मेरो गङ्गा भाइ चाहिँ उहाँ ढुङ्गा पखाल्न गइसकेका छन्।
हेलो
सो त्यही हो है, भिडियो हेरेर अलिकति इन्जोय लिनु होला हजुरहरू पनि। ल आगो बाल्दै गर्नु है विक्रम दाई, त्यहाँ भरे फेरि ढुङ्गा तात्तिएन अन्त फेरि। हाम्रो सिकारहरू चाहिँ यहाँ छ क्या। अब यो सिकार चाहिँ के हो भनेदेखि अहिले भन्न मिल्दैन। यो सिकार भरे तपाईँहरू आफै भिडियोमा हेर्नु अनि कमेन्ट गर्नु होला यो सिकार कुन सिकार रहेछ है त। अब बाहुनको छोराले खाने त अरू केही होइन है त। कसले यो सिकार चिन्नु हुँदो रहेछ हेरौँला है त, कमेन्ट गर्नु होला। ल
केटाहरू गिलास यतातिर राखेर
पार्टी साटी खाँदै गिलास यता राख्दै रहेछन्। ल सो त्यही हो है, दाउरा पनि अलिअलि खोजियो, खासै धेरै त रोइन्छन् ठुला खालको त, खास हामीलाई चाहिने चाहिँ ठुला खालका हो होइन। तर केही छैन, यति दाउराले नि हुन्छ। मेरो भतिजले जम्मा एउटा सिर्कन बोकेर हिँडेछन् भनेर भन्दा त पत्याउनु त ल हजुर। अब यहाँ यो ठुलो खालको बोक्ने हो नि त भाइले भनेको। ल है त, अलिअलि अलिअलि गर्दै हामीले जुगाड गर्दैछौँ।
त्यो लैजाउँ
हुन्छ,
बल्छ
त्यो के अर्को सखुवाको चाहिँ लाने हो, बल्छ होला हौ।
यो सबै त हो नि म
मस्त अब इन्जोय गर्ने हो एकछिन हामी। ल अब चाहिँ हामी पनि लगभग लगभग आगो भट्टामा आइसक्न लाग्यो। म मेरो भतिजले चाहिँ आगो त्यसरी बालिरहेको छ, मेरो गङ्गा भाइ पनि ढुङ्गा सुङ्गा धोएर ट्याक्क आइपुगे। ल के छौ अनि बन्दोबस्त आउँदैछ? त्यो ठुलो दाउरा नि हाल्नुभयो नि त विक्रम दा अनि।
यो त फुट्दैछ मान्छे, लेउ लागेको जस्तो छ त।
ल अब यसमा चाहिँ के पोल्ने भनेदेखि हजुरहरूलाई थाहा हुनुपर्ने हो। बबाल छ क्या यो ठाउँ चाहिँ, बबाल बबाल। के ठाउँमा अरे भतिजी हो?
धरधरे
धरधरे भन्ने ठाउँमा चाहिँ पहिलोचोटि आएको क्या म।
धरधरे कि बर्बरे
ल अहिले ट्याक्क म कुखुराको मासु यहाँ म्यारिनेट गर्दैछु है।
खसीको चाहिँ भनौँ न।
खसी कुखुरा के हो अहिले भरे आफै हजुरहरूले चिन्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। ल है त, यहाँ चाहिँ चरर पाक्दैछ क्या दामी तरिकाले। अब पाक्दैछ, अब खाने हो सरर है त। के छ भाइ, कस्तो हुँदैछ?
ए त्यो बबाल चल्दैछ है।
बबाल। तर
रेडी हो केटा हो, दाँत तिखारेर।
यो के को मासु हो भरे कमेन्ट गर्नु होला हजुरहरू है त।
यो चाहिँ अब किन हालेको भन्नुहुन्छ भने चाहिँ यसलाई चट्ट अचार बनाउने हो क्या। भाइ के छ अनि तिम्रो अवस्था ठिक छ?
यहाँ हेर न कस्तो छ अवस्था।
बबाल बबाल छ यार, बबाल।
केटाहरूलाई बनाएर खुवाउनु पऱ्यो नि भेराइटी।
यत्तिको इन्जोय चाहिँ हुनुपर्छ। काम गर्ने काले मकै खाने भालु उहाँ सिङ्का लिएर उहाँ घोचिया मात्रै छन्। ल बबाल आगो बल्दैछ। सो त्यही हो है। अब हामी चाहिँ यहाँ ट्याक्क अचार बन्दैछ हाम्रो टमाटरको लागि।
यो चाले के अरे
नेचुरल भन न।
यहाँ नेचुरल खालको हो क्या चाहिँ, बबाल बबाल बबाल। ल के हो
यो कहाँ टमाटर हो, यो त रसभरी हो।
के चाहिँ विक्रम दाई?
ए
ल यो चाहिँ अचार हो नि त, अचारको लागि बबाल बबाल आफ्नै अर्ग्यानिक।
यसले हरिपिठो बनाउने भयो।
हामी चाहिँ यहाँ खानेकुरा यस्तै छ क्या, हाम्रो चाहिँ कोक छ यहाँ, यहाँ एक्सट्रिम छ यी। अब अरू खासै अरू चिज त खाइँदैन, त्यही हो है। मेरो भाइले एकदम मेहनत गर्दैछन्। मेरो भाइको हात कस्तो छ अब चाख्नुपर्छ एकचोटि। अर्ग्यानिक हो नि त यो भनेको, आफ्नै हातले पेलेर बनाएको अचार, टमाटरको अचार। ल है त, हाम्रोमा एक पाकिसक्यो आधी चाहिँ, एक लट चाहिँ उहाँ पाकिसक्यो उता, एक लट त्यहाँ छ, अब एक लट यहाँ छ है।
के नि खै? भन न के अरे? होइन हौ, क्यारम खेलेको होइन, यहाँ मास्टर केटाहरूले लिएर आएन नि। त्यहाँ मास्टर अस्ति नै आएको ठाउँमा मासु पोली खाएको ठाउँमा।
ल अहिले चाहिँ हाम्रो अब खान्ते पिन्ते यहाँ सुरु हुँदैछ है धमाधम। एक्सट्रिम कोक, मासु, अचार, यता पानी,
एसटिमको खसीको मासला यो लेग पिस।
लङ्का।
लेग पिसमा अर्को छ 3 पिसमा हेर्दैछ जर्मन सेफर्ड हो।
म खान्न, म खान्न, म हेर्ने साथीहरूलाई सहयोग मात्रै हो हेर्ने।
साथीलाई हो। सबैभन्दा धेरै पिस खाने चाहिँ उयो होला अहिले यसमा फेरि।
होइन, म कोक खानेवाला हो, अचर म केही खान्न।
ल त्यही हो है। अब यहाँ हेर्नु होला है, तर यो फिलाको चाहिँ अलिक नमिठो हुँदछ मासु होइन, मासु धेरै भएर होला हो।
खसीको फिलाको
उहाँ हुनुहुन्छ मेरो भाइ राजा। वा यो हो नि।
आगो धेरै भयो, मेबो पो छ।
अनि
मेरो त कति 100जना फ्रेन्ड छ होइन, नजिक नजिकको त्यति नै हो, केही पोस्ट छैन।
ल अहिले ट्याक्क अब खान्ते पिन्ते भएर म चाहिँ एक्सट्रिम बोकेर यहाँ ट्याक्क कुर्सीमा बसेर खाँदै हो।
त्यो हाल्नै मन लाग्दैन त, हालेर बेकार किन गर्ने हो।
तपाईँहरू नै आउनुहुन्छ भने इन्जोय गर्नलाई हामीलाई सम्पर्क गर्नु होला।
ओ हावा चलोस् सही। ल
सो त्यही भन्न चाहन्छु, चट्ट एकचोटि घुमाइदिनु विक्रम दा हाम्रो खान्ते पिन्ते सामानहरू।
सस्तो र सुपथ मूल्यमा हामी ल्याएर तपाईँलाई एकदम फुल सेवा दिइनेछ।
फुल सेवा। अब यता लिएर आउनु सिधा म भन्छु।
तपाईँहरू सम्पर्क मात्रै गर्नु पर्यो।
बल्ल हावा चल्यो।
ताल ताल हबिबी। ल ल अहिले चाहिँ अब हाम्रो खानपिन भएर हामी चाहिँ ट्याक्क अब फोटोसोटो खिच्नको लागि हाम्रो 36 विक्रम उता हाम्रो उता हुनुहुन्छ।
यहाँ त यस्तो गर्मी छ माछा।
सो त्यही हो, आज चाहिँ हाम्रो दामी रमाइलो भयो। सो त्यही हो, हजुरहरू पनि रमाइलो गर्न चाहनुहुन्छ भने चाहिँ ट्याक्क होइन, यो वरिपरि बबाल छ क्या ठामी, जङ्गल छ वरिपरि। हामी चाहिँ बाइक ऊ माथि राखेर यहाँ तल झरेको। ल है त, ल अब चाहिँ फाइनली हामीले खानपिन गरिवरी फर्केको। कस्तो भयो आजको? के छ कस्तो भयो गङ्गा भाइ राजा?
खतरा खतरा भतिज
ल खतरा भएको छ है। अब यो भिडियो भनेको चाहिँ यादगार हुन्छ नि त हो।
भाइ, लोकेसन कसको हो माछा? लोकेसन कसको हो?
लोकेसन तिम्रो, बनाउने मेरो, त्यही हो। अघि ओह्रालो झरेको थियौँ, अहिले चाहिँ उकालो जाँदैछौँ। अब
बनाएको तिम्रो एउटा भिडियो छ भने देखाउ माछा।
खानपिन पनि दह्रो भयो, दह्रो दह्रो। सो त्यही हो आजको भिडियो।
विशेष गरी आशिषलाई यो भिडियो
आशिष हेर्दैछौ भने हेर, कमेन्ट गर भाइ, तिमी आएनौ के गर्नु, तिमीलाई एकदम मिस गरेका थियौँ हामीले।
जिन्दगीमा कहिलेकाहीँ चिल पनि हुन सिक भाइ।
तर केही छैन।
खोक्नु पऱ्यो नि त।
आशिषलाई नि एकदम सम्झिरह। ए ए ये क्या है, देखो न गाइस, देखो ये चस्मा लाउँदा त हेन्समै देखिन्छ होला नि त, म यतिको त हुनु पऱ्यो नि चलफल होइन।
भोलि म केही भएर 2000 खर्च गरेर खेलिहाल्नु पाइयो।
ल।
होइन।